नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ सारापाटी टेलिभिजन। यदि तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। धनु र धनु राशिको सम्बन्ध कुन राशिसँग राम्रो र कुन राशिसँग नराम्रो हुन्छ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। सुरु गरौँ धनु र मेष राशि बीचको सम्बन्धबाट। धनु राशिको मेष राशिसँग हुने व्यवहारिक सम्बन्ध मध्यम नै होला। यिनको आन्तरिक सद्भावना समृद्धिशाली र जीवन प्रभावशाली हुनेछ। व्यापार एवं परिवारको सम्बन्ध एक दोस्रोका लागि पर्याप्त हितकारी हुनेछ। कोही अरू राशि भएकाले जबसम्म यी दुई बीच फुट गराउने गहिरो चाल चल्ने प्रयास गर्नेछन् तापनि यिनको मायायुक्त जोडी बनेर नै छाड्नेछ। मेषका लागि धनुषको गाइडको काम गर्नेछ र धनुको मेषको पूर्ण सुरक्षाको विश्वास गर्दै रहनेछ। परस्पर सहयोगको उन्नति समृद्धिको मार्ग मिल्नेछ। एउटाको गल्ती दोस्राले छिपाउने प्रयास गर्नेछन्। समझदारी राम्रो नै बन्ने देखिन्छ। धनु र बृष राशिबीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध आपसी खटपट हुँदै रहन्छ। यिनीहरूको सडाकाष्ठ पर्ने राशि हो। यी दुई बीच आपसमा विवाद, साहस, निरीक्षण, शक्ति, शान्ति लगायतका विषयमा आश्चर्यजनक रूपले सक्रियता र तँभन्दा म ठुलो भन्ने भावना हुन्छ। धनुले वृषको भावी योजना र तयारीको बारेमा प्रेरित गर्दछ। आम्दानी, खर्च, रचनात्मक कार्यका लागि वृषबाट धनुलाई सहायता मिल्दछ। पारिवारिक सम्बन्ध निर्वाह गर्न बन्धक जस्तो हुनेछ। यिनीहरूको दुश्मनीबाट पनि दुवैलाई घाटा हुनेछ। पति पत्नीका लागि पनि यिनीहरूको जीवन दुर्भाग्यपूर्ण हुनेछ। धनु र मिथुन राशि बीचको सम्बन्ध। धनुको मिथुन राशिसँगको सम्बन्ध सधैँ प्रभावित हुने खालको हुन्छ। यिनीहरूबीच सुमधुर सम्बन्ध हुन्छ। आत्मीयपनले यिनीहरूको एकले अर्कालाई आकर्षित गर्ने गर्छन्। योग्यता अनुसार दुवै ठुला बन्न चाहन्छन्। यद्यपि बीचबीचमा सङ्घर्षको स्थिति पनि आउन सक्छ। अन्त्यमा कसैबाट स्थायी मित्रता बन्नेछ। यिनको सुरक्षाको भावना अत्याधिक बलवान हुनेछ। मिथुनको लागि धनु राशि विश्वास गर्न योग्य हुनेछ। लामो उमेरसम्म यी दुवै राशिबीचको सम्बन्ध सुखदायी हुनेछ। धनु र कर्कट राशिबीचको सम्बन्ध। यी दुई बीचको सम्बन्ध मध्यमै होला। परकष्ट परे पनि मित्र योग परेको छ। धनुले कर्कटलाई आत्मत्यागको प्रेरणा दिन्छ। यी दुवै बीच लामो यात्रा हुनेछ। धनुले कर्कटलाई एकपक्षीय हितकारी सम्बन्ध रहेको देखाएको छ। यी दुईमा एकको प्रति अर्को कमजोर भई बस्ने गर्दछन्। अन्तमा प्रतिशोधको भावना मनमा बढ्न पनि सक्छ। श्रेष्ठ जनको बीच कुराकानी गर्नु लेखा कुराकानी स्तरको सम्झौता गरे राम्रो हुन्छ। पति पत्नी बीचमा यिनीहरूको सम्बन्ध केही समयसम्म सफल हुनेछ। मित्रता र भागीदारी सम्बन्ध भने राम्रो हुने छैन। धनु र सिंह राशि बीचको सम्बन्ध। धनुलाई सिंह राशिको संरक्षण मिल्छ, तर धनुबाट सिंह भयभीत रहनेछ। कल्पनामा दौडिने कुराको प्रभाव पार्न सिंह राशि अभ्यस्त हुनेछ। यथार्थ धरातलमा सत्य र न्यायको लडाईँ गर्नका लागि धनु राशि निष्पक्षता चाहन्छ। धनुभन्दा सिंह बलवान हुन्छ। धनुको सम्पर्क सिंहको अतिरिक्त वस्तुको सङ्ग्रह तथा सुरक्षा बढाउनेमा पूर्ण सार्थक हुन्छ। पारिवारिक सम्बन्ध आर्थिक शुभकारी हुने छैन। वफादारी अहम बन्ने बानीले केही घाटा लगाउने देखिन्छ। धनु र कन्या राशिबीचको सम्बन्ध। धनु र कन्या राशिबीचको सम्बन्ध एक आदर्श समीकरण बन्नेछ। धनुले कन्याको सम्बन्ध सुमधुर बनाउनेछ। यिनको जीवनमा विनोद र मनोरञ्जनको लागि कुनै स्थान रहने छैन। आर्थिक व्यवहार नरहेको धनुको भावी जीवनमा कन्या राशिले पर्याप्त सहायता दिनेछ। कन्याको प्रयत्नले धनु राशि आफ्नो लक्ष्य उपर बढ्नेछ र सामाजिक एवं आर्थिक स्थिति सुदृढ हुनेछ। यी दुईमा एकले अर्कालाई माथि उठाउने भावना हुन्छ। पति पत्नी बीचको यी दुईको राशि लाभकारी सम्बन्ध हुन सक्छ। यिनको आदर्श र अनुराग लोकप्रिय मान्न सकिन्छ। धनु र तुला राशि बीचको सम्बन्ध। धनु र तुला राशि बीचको सम्बन्ध राम्रो देखिन्छ। धनुको गृहमा सुरक्षा तथा आर्थिक आकारमा तुला राशिले राम्रो अर्थमा प्रभावित पार्ने गर्दछ। आपसमा दुवैको धेरै समय त्यागको आए पनि पछि अधिक सम्बन्ध सुदृढ हुनेछ। धनुले तुलाको सम्बन्ध सफल राख्नेछ। दुवैले एक अर्काको सहयोग गर्नु अधिक सम्झन्छन् र गर्छन्। यी दुवैको मेल स्थायी एवं सुखमय हुनेछ। दुवै राशिमा बुढाबुढीलाई नमान्ने गुण हुनेछ। अर्काको आलोचना सहनुपर्छ। अधिक आलोचना भए दुवै मिलेर विद्रोह पनि गर्न सक्छन्। धनु र बृश्चिक राशि बीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध सामान्य रहन्छ। धनुको कमजोरी ठिक गर्ने र ठिक लाइनमा लाग्ने काम वृश्चिकले गर्नेछ। यात्रा एवं रचनात्मक कार्य गर्नका लागि वृश्चिकले धनुलाई सघाउँदछ। महत्त्वपूर्ण काम गर्नका लागि यी दुईमा एकले अर्कालाई प्रभावित गर्नेछन्। त्यही प्रभावशालितामा दुवै प्रोत्साहित हुनेछन्। धनुको सङ्गतले बृश्चिक राशि स्वयं आउने रहस्यलाई जान्न बुझ्न सामर्थ्यवान हुनेछन्। बौद्धिक स्तरको विषयमा त यिनीहरूका लागि कष्टकारी हुने छैन। शारीरिक र मानसिक सन्तुष्टि पनि राम्रो रहने देखिन्छ। धनु र धनु राशि बीचको सम्बन्ध।
धनु र धनु राशि बीचको सम्बन्ध मित्रता सराहनीय हुन्छ। ज्ञान, बुद्धि, विचार र भावनाको परस्पर आदान प्रदान मार्ग पहिलाउने, बिस्तारै सही निर्णय गर्ने, सही ठाउँमा पुग्ने यिनीहरूको विशेषता हुनेछ। मित्रता भागीदारी र या समझदारी रूपमा निर्वाह हुनेछ। विवाद पनि हुनेछ। स्त्रीका साथमा पुरुषको पारिवारिक जीवनमा कुनै नराम्रो व्यवहार पनि हुनेछ। यिनको जीवन गुजारा प्रेमपूर्वक हुन्छ, तर एकै नक्षत्रमा एउटै पाउ भएमा केही हानि पनि हुन सक्छ। यिनीहरू एक अर्काप्रति आशावादी तथा समर्पित हुनेछन्। धनु र मकर राशि बीचको सम्बन्ध। धनु र मकर राशि बीचको सम्बन्ध सामान्य हुन्छ। धनुले मकरको आशा, आकांक्षा, जनसम्पर्क एवं रचनात्मक कार्यको उद्देश्य परिपूर्ण गर्दछ। त्यस्तै धनुले मकरको राम्रो सुझबुझ गर्नुका साथै संरक्षकको भूमिका निर्वाह गर्दछ। मकरको धनुप्रति अत्याधिक आलोचनात्मक रूपमा सम्बन्धमा मधुरता आउँछ। पति र पत्नीबीच यिनीहरूको सम्बन्ध अधिक सफल नहुन सक्छ। व्यापारको साझेदारी भएका लाभदायक हुनेछन्। धनु र कुम्भ राशि बीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध लाभदायक हुन्छ। कुम्भको सरल व्यवहार धनुका लागि प्रेरणादायक हुन्छ। यी दुई बीचको मधुरता समाप्त पार्न अरू राशि लागे पनि आपसी समझदारी भने केही हुँदैन। कुम्भ राशिको श्रृङ्खलाभित्र धनुले इष्टभित्र यात्रा, शिक्षा एवं नवीन कार्यको क्षेत्रमा राम्रो प्रभाव गराउँदछ। पति पत्नी बीचको जीवन सुरुवातदेखि नै अन्त्यसम्म नै सुखी हुनेछ। दोस्ती र पार्टनर भएका सफल हुनका साथै विरोधी भएमा क्षति हुन सक्छ। दुवैको पारस्परिक सम्पर्कले प्रवास, लेखन, प्रकाशन, पुरुषार्थ, बौद्धिक प्रयोग एवं मानसिक सक्रियतामा बल मिल्ने देखिन्छ। धनु र मीन राशि बीचको सम्बन्ध। यी दुई राशिबीचको सम्बन्ध प्रगाढ हुन्छ। यिनीहरूबीचको संयोग, व्यवहार, सहकार्य, सहवास हितकारी हुने देखिन्छ। यी दुई बीच प्रबल शक्ति मिल्नुका साथै प्रेमको भावना विकास हुन्छ। नयाँ योजनाको निर्माण, त्यसको कार्यान्वयनका लागि धनुलाई मीनको र मीनलाई धनुको सहयोग रहने गर्दछ। जीवनमा रोमान्टिक बन्नुका साथै पारिवारिक जीवन सुख शान्तिमा रूपमा मिल्नेछ, बित्नेछ। व्यावहारिक सम्बन्ध विस्तार भएर सुमधुर सम्बन्ध हुनेछ। तपाईहरू हाम्रो सारापाटी टेलिभिजन हेर्दै गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। नमस्ते।